हेलो साथीहरू, यो चाहिँ आइतबारेको फुल हो। यो चाहिँ फुल फुल्दैन, यस्तो हुन्छ, एकदमै राम्रो छ। यसरी एकदम यसलाई राम्रोसँग हुर्काएको छ साथीहरू। पहिला पहिला चाहिँ यसको हामी इङ्क बनाउँथ्यौँ, मसी बनाएर कलममा हालेर लेख्ने गर्थ्यौँ। यो पहिला पहिला एकदमै दुःख थियो, त्यतिखेर पैसा पनि हुँदैन थियो। अनि हामी त्यस्तै 4-5 मा 6-7 मा पढ्दा, 9-10 मा पढ्दा चाहिँ बुवा मम्मीसँग पैसा नहुने, अनि पैसा नभएको कारणले गर्दा यस्तो आइतबारे फुलहरू रोप्ने। अनि रोपेर यसलाई के गर्ने भने यसरी यस्तो यो पात हुन्छ, यो पातलाई चाहिँ एकदमै यसरी निचार्ने, यसरी निचार्दै निचार्दै जाने। अनि निचार्दै गएपछि एकदमै यो रातो हुन्छ, हेर्नु देख्न सक्नुहुन्छ तपाईँले। अनि बेसमारी दुई हातले, अहिले एक हातले मैले निचारिरहेको छु, यसलाई चाहिँ दुई हातले यसरी राम्रोसँग निचारेर चाहिँ यसको रस निकालेपछि एकदमै रगत जस्तो हुन्छ यो। अनि अब अरू नेपाली विज्ञान सामाजिकतिर चाहिँ लेख्न मिल्दैन थियो। हामी केमा लेख्थ्यौँ भने यो म्याथको रफ कपीमा चाहिँ हिसाब गर्ने बेलामा यसले हामी लेख्ने गर्थ्यौँ। ल हेर्नु है, एकदमै मेरो हातै रातो भइसकेको छ, यस्तो रातो हुन्छ। अनि अहिले चाहिँ त्यस्तो खासै अहिलेका बच्चाहरूलाई दुःख छैन, हामीलाई पनि त्यस्तो खासै दुःख छैन। अहिले काम गर्ने मान्छेहरूलाई खासै कामको पनि त्यस्तो अभाव छैन, खाँचो छैन। पहिला पहिला चाहिँ एकदमै गाह्रो हुन्थ्यो। पहिला पहिलाका मान्छेहरूको बच्चा नै 4-5वटा 3-4वटा हुने, त्यही भएर पनि खाना लाउनको एकदमै दुःख थियो, पढाउनलाई पनि एकदमै समस्या थियो हाम्रो बुवा मम्मीहरूलाई। हाम्रो चाहिँ दाजुभाइ भनेको 3जना मात्रै हो, खासै धेरै पनि थिएनौँ, तैपनि एकदमै गाह्रो थियो। तर अहिलेका मान्छेहरूले बच्चाहरू पनि त्यति धेरै जन्माउनुहुन्न, एउटादेखि दुईवटा, सकेसम्म एउटा, यदि जन्माइहाल्नु भयो भने पनि दुईवटा। त्यही भएर पनि अहिलेका मान्छेहरूले एकदमै बुझेको हुनुहुन्छ र बच्चाहरूलाई नै राम्रोसँग शिक्षा दीक्षा दिनुहुन्छ। अनि अहिलेका धेरैजसो गार्जेनहरूले चाहिँ बोर्डिङमै बच्चाहरू पढाउनुहुन्छ, खाइ नखाइ दुःख गरेर। अनि यस्तो पेन्सिल कापी कलमको खासै त्यस्तो अभाव हुन दिनुहुन्न। पहिला चाहिँ एकदमै समस्या थियो हाम्रो पालामा। हाम्रा साथीहरूले पनि यस्तैको यो आइतबारे फुलकै यस्तो रातो यस्तो इङ्क प्रयोग गरेर मसी बनाएर यसलाई यसको युज गरेर चाहिँ कलममा हालेर लेख्ने गर्नुहुन्थ्यो। मैले पनि त्यो धेरै गरेँ, मेरो भाइहरूले पनि गरे। यसलाई हेर्नु, यस्तो यस्तो रातो यस्तो झोल आउँछ हो, यसले लेख्दा एकदमै। अनि कतिपय साथीहरूले त यसैले यसको झोल बनाउने, अनि त्यहाँबाट ट्याक्क उसमा कचौरामा राख्ने, अनि त्यहाँबाट चोया हुन्छ नि साथीहरू बाँसको, हो त्यो चोयाको सानो उसले लेखेर लभ लेटर पनि पठाउनुहुन्थ्यो कतिले त। कति साथीहरूले त हाम्रो पालामा हाम्रै कक्षाका साथीहरूले नभए पनि अन्य अन्य गाउँका साथीहरूले, अलिक टाढा टाढाका साथीहरूले यसरी यस्तो रस चोप्दै लेखेर लभ लेटर पठाउनुहुन्थ्यो। हामी चाहिँ त्यस्तो चाहिँ लेख्न आएन, अलिक सोझै पाराको थियौँ। हामी चाहिँ यसलाई युज गरेर म्याथमा लेख्थ्यौँ। हेर्नु यस्तो आउँछ कि यसको एकदमै राम्रो छ, रहरै लाग्दो छ। ल हेर्नु, यो चाहिँ यता मैले बिलान्दुबाट बनाएर आएको छु। अहिले चाहिँ म ससुराली गाउँमा आएको छु। अनि यहीँ यसरी जोगाएर राख्नुभएको रहेछ, एकदमै नकाटिकन, हेर्दै रहर लाग्दो छ, राम्रो छ। अनि यसको म अहिले भिडियो बनाइरहेको छु। ल हेर्नु,